Guys, welcome back to this beautiful channel. र अहिले चाहिँ म यहाँनिर झोला बोकेर हिँड्दैछु, देख्नुभयो होला, किनभने म खेततिर गएँ कि। हेर्नु न कस्तो राम्रो हरियाली छ नि सबै खेत। I will miss this भनेको आज म काठमाडौँ जान लागेको, अब आज बेलुकाको टिकट छ। अनि सुपारी झार्न जान आँटेँ कि खेतमा, किनभने घरतिरको कति माथि माथि अब हाम्रो घर देखिन्छ अलिअलि। घरतिर भनेको पहिले रोपेका सुपारी हुन् नि त, अनि ठुला ठुला भइसक्यो क्या, झार्नै सकिँदैन। अनि यहाँ खेतमा रोपेका सुपारी चाहिँ साना साना छन् क्या भनेर झार्न सजिलो हुन्छ। अनि यहाँनिर छिप्पेको छ कि हेर्दै हेर्दै जानु पऱ्यो। तोरी फल्न थालिसकेछन् पुरै। यो तर तल्ला घरको खेत हो, हाम्रो खेत होइन। म हाम्रो खेततर्फ लाग्दैछु। ऊ पर गाउँ देखिरहेछ नि, त्यता हो भने हाम्रो खेत चाहिँ अलिकति परतिर छ, धेरै परतिर पनि होइन। यो देखिएको जुन सुपारी बारी स्टार्ट भयो नि ऊ पर, यो 0.5मा भएर टाढा देखेको होइन, यही हो। यो सुपारी बारीदेखि हाम्रो हो ऊ परसम्म, यहाँदेखि उहाँ खोइ कहाँसम्म छ नि, त्यहाँदेखि पर बाटो छ पिच, त्यहाँसम्मको एरिया सबै हो। अनि जाँदा जाँदैको सुरुमा रुख छ अनि सुपारी छ, त्यो सुपारी छ भने त छिप्पेको छ भन्दै थियो दिदीले। अब हेर्दैछु यहाँ म कहाँनिर छ। बाबा पनि अघि खेत आउँदै हुन्थ्यो, हुनुहुन्छ कि बाँस त छ भन्नुभयो। यो सबै सुपारीको बोट हाम्रो सबैमा फलेको छैन यहाँ। ए यो भनेको हो क्या, जम्मा 4-5वटा छन् सुपारी त। खोइ त जाँदा जाँदैको बोटमा टाँसिएको सुपारीको बोट छ भने चाहिँ यही होला। कतिवटा छन् यहाँ सुपारी, के खानु यो मैले होइन हो रहेछ। यहाँ हेर्नु न झरिरहेको रहेछ कि, अस्ति झरेर कसले उयो गरेको, झरेको हो कि आफै। अब म झार्छु जे भने बाँस लगेको थिएँ भने अब कहाँ छ त होला बाँस। हाम्रो चाहिँ कहिलेकाहीँ बाइक कुदाउँदा कुदाउँदै झुक्केर आयो भने यहीँ हेलमेट लगाएर हिँड्न पनि मिल्छ। हाम्रो त एकदम सुविधावाला खेत छ क्या। कोलाहरू छन्, निबु छ। What is in our बारी भन्दाखेरि यहाँ रहेछ बाँस ठुट। बाबाले अस्ति यहाँको झारेर पठाइदिनु भएको रहेछ, पठाइदिन खोज्नु भएको रहेछ म आउने दिन, किनभने यहाँ छ घोचो। यहाँ पनि छ, यो पनि छिप्पेकै छ होला। धेरैवटा बोटमा फल्न थालिसकेछन् हौ, झर्नै थालिसकेछन् यी। यहाँ पनि झरिरहेको छ, धेरै सुपारी झरिरहेछन् यहीँनिर। कति नजिकै फलेको। खासमा चाहिँ होइन, धेरै सुपारी छ भने यसरी ठोक्न मिल्दैन, किनभने अरू सुपारीमा घाउ लाग्छ। तर यो थोरै भएकोले सबै झार्ने हो, त्यही भएर उयो गर्दा हुँदैन, नत्र यसरी झार्नुपर्छ क्या सुपारी, यसरी यसो गर्दा ट्याक्कै हेर्नु त कस्तो मजाले झऱ्यो। तर यो चाहिँ अब थोरै छ नि त। इस यो एउटा बोटबाट यति भयो होइन, त्यही पनि यहाँ कुहिएको छ कि जस्तो लाग्दैछ। सरू त्यो यो बोट। अब म अर्को बोटतर्फ लागेँ, फेरि यत्रो बाँसले भेट्ने बोट चाहियो, के पो गर्ने हो। कतापट्टिको बोट, उतापट्टि पनि थियो सुपारी छन त। यो छिप्पेको छैन, हेर्दै कलिला छन्, एक दुईवटा मात्रै छन्। फेरि उता हातैले भेट्ने ठाउँमा फलेको रहेछ, कस्तो रमाइलो। ए, कति क्युट। होस् यो फलिरहोस्। यहाँ पनि हातैले भेट्ने ठाउँमा रहेछ। मजा लाग्थ्यो क्या मलाई पहिला, हाम्रो घरका ठुला ठुला बोट मात्रै थियो, अनि छिमेकीहरूकोमा सानो सानो बोटमा फलेको देख्दा लोभ लाग्थ्यो क्या, डराइन्थ्यो बच्चामा टिप्न पनि। यो भेट्दैन यसले, न त छिप्पेको छ जस्तो छ। यो कलिलो छ, अब कहाँ झार्नु होला त। अब देखाइरखा बेला अब म कसरी सुपारी तास्ने। यत्रो छ यो चाहिँ, सानो छ होइन, एउटा बोटमा, यो बोटमा एउटा मात्रै फलेको रहेछ। नाइस, राम्रै रहेछ। यत्रो रहेछ, यत्रो त्यसो छिप्पिहालेको त होइन, तर कल्लो पनि होइन क्या, ठिक्कको ठिक्कको ठिक्कको। मुखमा डल्लै हाल्दा पनि यत्रो मात्रै भयो क्या, भनेपछि यत्रो रहेछ। अब मैले अरू बोटमा नजिकैवाला सुपारी नै देखिनँ, अब म के गर्नु। ऊ पर रहेछ, एकछिन पखाउनु। यो त बाँस पनि नचाहिने रहेछ, यहीँ रहेछ, तर हेर्दा कल्लो जस्तो छ, के गर्नु हौ। अरू बोटमा छैन जस्तो छ। यो त्यो अनि त्यो माथि भएकोमा बाँस भए चाहिँ त्यो चाहिँ छिप्पेको थियो। यो चाहिँ बेसार हो है, यहाँ हेर्नुहोस् बेसार रहेछ। किन खनेर छोड्यो होला, यहाँ आउँदै सबै रहने बेसार यहाँ छ, यहाँ छ। किन खनेर छोड्यो कि बिर्स्यो होला त, उयो पिँडालु होला कि के हो त्यो।
यो पिँडालु हुनसक्छ। उयो सिमले हो कि सुठुनी, ए के अरे तरुल कि सिमले के हो? पिँडालु, पिँडालु, यहाँ पिँडालु नि पिँडालु रहेछन्। ए हामी त रिच हो नि, रिच किड। तोरी हेर्नु फलेर यस्तो लटरम्म ढलेका छन् नि। यो सबै हाम्रो तोरी हो, यो सबै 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 हाम्रो तोरी। ओहो, अरूतिरको भेटिनँ, यो हल्का कलिलो भए पनि यही टिपेर लाने भयो मैले अब सजिलै। इन टोटल यति भयो, यति पनि लिएर जाने भयो। अब म जान्छु। ए यहाँ खेतबाट हाम्रो घर कहाँ देखिन्छ? ऊ यो हाम्रो घर, त्यो पहेँलो पहेँलो देखेको छ नि, त्यो हाम्रो घर। यहाँबाट त्यतै टाढा होइन खेत, तर घरको छेउमा पनि होइन। ओके, इग्नोर फोर ऐना, but I am ready to dispatch. Dispatch कि के भन्छ? लुगाहरू यस्तो छरपष्ट छ। यो मेरो लाने ब्याग, चेन लागेको छुइनँ। यो मेरो बोक्ने bag, and this is me. हालेको त्यही एउटा ब्यागमा अटाएँ सबै, त्यही मेरो ब्यागमा।
आटो खोइ त अनि
अँ यहाँ पछाडि,
ए उता हालेको छ।
यहाँ हो, यहीँबाट मेरो मबाट पछाडि।
त्यसैमा साग पनि सबै अटो।
अँ अँ
ए सजिलो भएछ नि त, भइगयो नि त।
के भयो, स्टार्टै भएन क्या अब? नजा भनेको क्या मलाई। ल भएन, खै म ठेलिदिन्छु नि त। हतारको चाहिँ मैले चाहिँ केही खाएको छुइनँ, तँ चाहिँ चिया सबै थोक खा भन्दैछ क्या। ए ब्याकअप प्लान आइज यहाँ छेउमा। ए म ब्याग बोकेर आउन सक्दिनँ त्यसम्म। टेम्पू चाहिँ केही गर्दा बनिएन, अनि यसरी हालतमा म बाइकमा गएँ। अब मेरो पैसा जोगाइदिनु मेरो 150, एक सय मात्रै त मान्दैन थियो होला, 150 जति लाग्यो। 100 हो, 150। तर बाटोमा भेटेर मैले रोडमा निस्केर गएको भए 50 रुपियाँ दिनु होला मलाई। रोडमा भनेको हाम्रो बिचमा हो, जे भए पनि जोग्यो यता उसले लग्यो भनेर धेर जोग्यो भन्नु खोजेको मैले। तर हालत यस्तो छ, अघि पनि झन्डै लड्यौँ। अनि आज मङ्गलबार रह क्या, मङ्गलबार हिँड्नु हुँदैन भन्छ नि, त्यही भएर यो टेम्पूले पनि धोका दियो, बाइकबाट झन्डै पछारियो। यस्तै छ। अब गाडी उस्कै हो सानो शुभयात्रा, शुभयात्रा टु मी। Bye bye Bifarmod. अब फेरि चैतमा भेटौँला। भनेको म माघ पनि अन्तिम हुन आँटिसक्यो, चैतमा भनेको 1.5 महिना आइहाल्छ। आउने भयो म त यसपालि। भाउजूले निस्किन यसपालि दीक्षा भन्दै हुन्थ्यो मलाई। उहाँ माथिल्ला घरमा ठुली भई भनेर भने अरे, माथिल्ला घरमा ठुली भई दीक्षा निस्किन भने अरे, भ्याउनु पर्यो नि। बाई, धेरै धेरै धन्यवाद। ओके, त्यही है मेरो गाडी चाहिँ अग्नि लग्जरी, अग्नि अग्नि। आज जनवरी 27 म्यानुफ्याक्चरको डेट हो कि उयसको हो त्यो?
उत्पादन।
भइहाल्यो त। कहाँ उठेको होला क्या, माघे सङ्क्रान्तिमा लाग्छ यहाँ मेला।
ए अँ त।
यो चाहिँ दमक है गाइस, दमकमा 5 मिनट रोक्यो अरे। कोसी बेरेको है यो चाहिँ झ्यालले यस्तो देखियो। This is Peda Bhandar of Saptari, Kanchan रूप अरे बाजुमरैया। एन्ड यहाँ चाहिँ पेडा पाउँछ, खाजा खाना रोकेको। This is our bus.
के अरे, कस्तो राम्रो फुल रह यहाँ।
इज्जतको फुल
के अरे, के हो खाजा?
राम्रो मान्छे। कहाँ कहाँ देखाउनु।
अन्तिम हामी चाहिँ यहाँनिर मलेखु पनि पुगेका छैनौँ। मनोकामनाको छेउछाउमा जाम परेको 4 देखि 5 घन्टा भइसक्यो, यत्तिकै बसेको बसेको आनन्दले त्रिशुलीको किनारमा बल्ल बल्ल जाम खुलेर।
यता आउनु आउनु माथि आउनु।
आमालाई लिएर आउँछ।
छोड्दिन्न अब।
ए अँ, एउटा मात्रै फेभरेट। हामी आइपुग्यौँ माथि। काठमाडौँमा चाहिँ पुरै पानी पर्न आँटे जस्तो यस्तो मौसम रहेछ, चिसो न चिसो। Finally we are at the Central Department of Environment Science. हामी आइपुग्यौँ। ओके गाइज, म चाहिँ घर आइपुगिसकेको छु होइन। अब मलाई माथि गएर भात तताएर खाने मन छैन, कस्तो अल्छी लागिरहेछ। आमामामा, मलाई हिम्मतै छैन त्यस्तो गर्ने। आन्टी पनि हुन्न रह। अनि कति गाह्रो भयो यसपालि मलाई, कहिल्यै गाडीमा गाह्रो हुँदैन थियो होइन, भमिट भएर छ्या कहिले हुँदैन थियो क्या अरू बेला, कहिले ग्यास्ट्रिक बढ्यो हो कि के हो, कति साह्रो पऱ्यो छ्या, दिमागै खराब भयो यसपालिको ट्राभलको। 4-5 घन्टा जाम के के गरेर यति ढिलो भयो, 3 बज्यो होला, कति बज्यो, 3 बज्न आँट्यो, 2:56 भयो आज, यस्तै भयो। हस् त धन्यवाद, फेरि हामी भेट्नेछौँ अरू अरू भिडियोमा। बाई।